प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्र आफै लडेर स्थापित गरेको विधि र प्रणाली भएको बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा आयोजना गरिएको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतान्त्रिक गणतन्त्र उच्च विचार मूल्य मान्यता दर्शनबाट प्रेरित हुने भन्दै यो कसैले उपहार नदिएको र आफैले लडेर स्थापित गरेको विधि र प्रणाली भएको बताउनु भएको हो। उहाँले सरकार विकास, समृद्धि र स्थिरताको मूल मार्गमा अघि बढिरहेको, सुशासन र विकासका लागि असान्दर्भिक हिजोका स्थिति, कानुन र संरचना हटाउँदै गएको, संशोधन गर्दै र रूपान्तरित गर्दै अघि बढिरहेको धारणा पनि राख्नुभयो। प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम सर्वसम्मतले पारित हुनु, छिमेकी र अरू देशसँगको सम्बन्ध थप सुदृढ हुनु र उनीहरूसँग सहकार्यका लागि थप अनुकूलता मिल्नु देशलाई समृद्धिको यात्रामा अघि बढाउने आधार भएको बताउनुभयो। अशान्ति र अस्थिरताका क्रियाकलाप उचित नहुने भन्दै उहाँले सबैलाई राष्ट्रिय मूलधारमा आउन आग्रह पनि गर्नुभयो।
आज हामीले हासिल गरेको गणतन्त्र, राजनीतिक उपलब्धिहरू, विगतका राजनीतिक अभ्यास र तिनका सफलताका परिणाम, तिनीहरूको प्राप्ति, समाप्ति र पुनर्प्राप्ति जस्ता परिघटनाबाट गुज्रिँदै आर्जेको नेपाली मौलिकतामा आधारित उन्नत व्यवस्था हो। विकास, समृद्धि, सुशासन एवं स्थिरता हाम्रो गन्तव्य हो। गरिबी, विपन्नता, पछौटेपन, सामाजिक उत्पीडन तथा शोषण, विभेद र भ्रष्टाचार विरुद्धको कार्य हाम्रो मुख्य अभियान हो। गरिबी र लोकतान्त्रिक गणतन्त्र सँगसँगै जान सक्ने विषय होइन। सुशासन र विकास आजको हाम्रो प्राथमिकता हो। यसका लागि आज असान्दर्भिक भएका हिजोका कतिपय नीति, विधि र संरचनाहरू परिवर्तन परिमार्जन भएका छन् र संशोधित हुँदै गएका छन्। यसैमा आधारित भएर हाम्रा समग्र व्यवहारहरू रूपान्तरण गरिँदै जाने पनि छन्। गणतन्त्रलाई संस्थागत गर्ने, संविधानलाई कार्यान्वयन गर्ने र लोकतन्त्रलाई सुदृढ गर्ने क्रममा हामीले तीनवटै तहका निर्वाचन सम्पन्न गरिसकेका छौँ। केन्द्रमा प्रगतिशील देशभक्त र जनपक्षीय सरकार छ। साथै प्रदेश तथा सबै स्थानीय तहहरूमा जननिर्वाचित सरकार क्रियाशील छ। सुशासन र विकासको प्रतिबद्धतासहित संसदबाट सर्वसम्मतिले सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। यसबाट राष्ट्रिय आकांक्षाको परिपूर्तिको दिशामा अघि बढ्न, राष्ट्रिय एकता व्यापक एवं सुदृढ बन्दै गएको सुखद अनुभूति हामी गर्न सक्दछौँ। छिमेकी र अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढ भएको छ। हाम्रा राष्ट्रिय आकांक्षा र आवश्यकताहरू पुरा गर्न स्रोत साधन र सामर्थ्यको प्रयोग गर्न र सहकार्यका साथ अघि बढाउन थप अनुकूलता हामीलाई मिलेको छ। यस्तो बेलामा यस मूल राष्ट्रिय भावधारामा आफूलाई समाहित नगरी पुराना, अनुचित र असान्दर्भिक सोचहरूका साथ अशान्ति र अस्थिरताको पक्षपोषण तथा त्यस्ता क्रियाकलाप कदापि उचित हुन सक्दैन। तसर्थ यति बेला म सबैलाई यस राष्ट्रिय मूलधारामा समाहित हुन र राष्ट्र निर्माणको महान अभियानमा योगदान पुर्याउन हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
गणतन्त्र दिवसका अवसरमा नेपाल सरकारले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, कायम मुकायम प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस अङ्कित ब्यानर प्रदर्शन गर्नुका साथै पुष्पवृष्टि गरिएको थियो भने काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर थिमी नगरपालिका, किर्तिपुर नगरपालिकाले आफ्ना स्थानीय कला संस्कृति, वेशभूषा र पहिचान झल्कने झाँकीहरू प्रस्तुत गरेका थिए। त्यस्तै कृषि विभाग तथा कृषि अनुसन्धान परिषदले नेपालमा उत्पादन हुने कृषि सामग्रीहरू समेटिएको आकर्षक झाँकी प्रस्तुत गरेका थिए।
नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले राष्ट्रभक्ति जगाउने राष्ट्रिय धुन प्रस्तुत गर्नुका साथै नेपालको लोकप्रिय नृत्य मारुनी र कौरा प्रस्तुत गरेका थिए। संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झनामा प्रत्येक वर्ष जेठ 15 गते विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ।